महात्मा जगद्गुरु श्री टिकाराम राई सतङ लामा, जो उहाँको यस संसारमा सातौँ अवतार हुनुहुन्थ्यो, उहाँको यस दार्जिलिङ जिल्ला अन्तर्गत रिम्बिक डाँडा गाउँमा जन्म भए पश्चात उहाँले करिबन आजभन्दा 100 वर्ष अघितिर सृष्टिकर्ता ईश्वरको अपार आशीर्वादद्वारा उहाँले सम्पूर्ण ब्रह्माण्डको सृष्टि बारेमा सम्पूर्ण ज्ञानहरू तप ध्यान गरी पाए पश्चात उहाँले यस सुम्तुमपुखा माङखिममा यसरी सृष्टिधाममा उहाँले यसरी यो ब्ल्याक होलभित्र ब्रह्माण्डको सृष्टि हुन अघि, यो नौ ग्रहहरूको सृष्टि हुनु अगाडि चाहिँ ब्ल्याक होल थियो, कालो अँध्यारो धुन्द्रो मात्रै थियो भनी उहाँहरूले ध्यानबाट देखेर चाहिँ उहाँले यसरी दर्शाउनु भएको छ। यहाँ त्यही ब्ल्याक होलभित्र चाहिँ पछि जो निरङ्कार अदृश्य शक्ति जो निराकार भगवान हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, उहाँले यसरी चाहना गरेर चाहिँ यो ब्ल्याक होलभित्र ओमको जुन चाहिँ साउन्डहरू कैयौँ वर्षसम्म आएर यस ब्ल्याक होलभित्र भएको सम्पूर्ण तत्त्वहरू, पञ्चतत्त्वहरू जुन चाहिँ थियो, एस्ट्रोनटहरू थियो, आज पनि छन्, घुमिरहेका छन्। र ती एस्ट्रोनटहरू जो जो चाहिँ जुन जुन ग्रहहरूसँग मिल्दथ्यो, ती एस्ट्रोनटहरू चाहिँ यो ओमको साउन्डबाट पछिबाट यस्तो प्रकारले साउन्ड गुन्जमान भएर चाहिँ कयौँ वर्षसम्म गुन्जमान भएर चाहिँ उहाँले देखाउनु भएको छ। अब सानो एउटा बिन्दु, सानो बिन्दुदेखि टिका एउटा अणु परमाणु जस्तोदेखि त्यो ओममा एउटा साइक्लोन जस्तो आएर यसरी यसरी बढ्दै यो एउटा चक्र जस्तो एउटा सिर्जना भएर चाहिँ त्यो चक्रहरू घुम्न थालेपछि त्यो चक्रभित्र विभिन्न किसिमको तत्त्वहरू, पञ्चतत्त्वहरू पस्दै अग्नि, जल, वायु, चक्र घुम्न थालेपछि वायुको सिर्जनाहरू भएको छ। अनि अग्निहरू पसेर विभिन्न किसिमको पदार्थहरू पस्दै पस्दै गएर पछिबाट त्यो चक्रभित्र जुन जुन चाहिँ पसेर गएपछि त्यो चक्र बढ्दै बढ्दै त्यो गोलाकार गोलाकार बढ्दै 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 गएर यसरी सुमदेखि चाहिँ यो पम भनेको निकै ठुलो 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 आकार, एकदम विशाल आकारहरू हुँदै हुँदै यसरी यसरी बढ्दै त्यो सम्पूर्ण यो ब्रह्माण्ड ब्ल्याक होलभित्र भएको पदार्थहरू यसरी यस गोलाकार चक्रभित्र विलिन हुँदै विलय हुँदै हुँदै गएर चाहिँ अन्तत यहाँनिर यो सुम पम पौ, यसरी यो पौ भनेको एकदमै विशाल रूप लिइसकेपछि चाहिँ यो भित्र पसेको पदार्थहरूको एउटा मिश्रण र हिटहरू भएर जहाँ अग्निहरू पनि पसेका थिए, आगोहरू पसेका थिए, पानी पसेका थिए, अनि विभिन्न किसिमको पदार्थहरू पसेर चाहिँ अन्तत यो ठुलो विशाल गोलाकारको विस्फोट भएको कुरा, जसलाई बिग ब्याङ थ्योरीहरू जस्तै भएर विस्फोट भएर चाहिँ, अनि विस्फोट भए पश्चात चाहिँ यहाँबाट यसरी ब्रह्माण्डको सृष्टिहरू हुँदै पृथ्वीको सृजना भएर यसरी बिस्तारै बिस्तारै त्यो गोलाकार फाटेपछि बादलहरू को उत्पत्ति, बाफहरूको उत्पत्ति, जुन चाहिँ बाफहरू उड्ने क्रम भएपछि चाहिँ बाफहरू आकाशतिर जाने कामहरू हुन थालेपछि चाहिँ पछिबाट त्यो आकाशमा पनि वायुको शक्तिद्वारा ती बाफहरू सेलिनु थालेपछि चाहिँ त्यो सेलिएको बाफहरू एकदमै बिस्तारै बिस्तारैसँग सानो सानो यो तिप्तिको, तिरिको, चावाको, छिवाको, दिवाको भनेर उहाँ महात्मा जगद्गुरुले भन्नुभएको छ। यो एकदमै सानो टिका शीतहरू जस्तो हुँदै तिरिको, चावाको जस्तै तिप्तिको, तिरिको अब पर्दै यो माथिबाट बादलबाट त्यो त्यहाँनिरबाट पर्दै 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 फेरि पानीहरू संसार जगत संसारमै झरेर चाहिँ तिप्तिको, तिरिको, चावाको, छिवाको, धिवाको, ताम्दोको हुँदै हुँदै सानो खोला नाला खोल्सादेखि मसिनो मसिनो नदी, सागर, महासागर, पोखरीहरू हुँदै हुँदै गएर चाहिँ अन्तत यो पृथ्वी सम्पूर्ण जलमय भएको कथा उहाँले वेद विधान सुमुङमा, निनाममा सुमुङमा पनि लेखिएको छ भने यहाँनिर उहाँले एउटा नक्साद्वारा पनि यस सुमुङ सुम्तुङ पुखा माङखिममा देखाउनु भएको छ। र यसरी तपाईँहरूलाई मैले देखाउने प्रयास गरेको छु यहाँनिर। अनि यो ओमबाट यसरी सिर्जना भएको कथा। अनि यसरी प्रकारले संसारमा पानी पानी जलमय भएपछि चाहिँ यो जलभित्र नाग नगिनीहरूको सिर्जना गराउनु भएछ, जो एउटा निराकार ईश्वर परमेश्वर हुनुहुन्छ, निराकार हुनुहुन्छ, जो अमर हुनुहुन्छ उहाँले। र नागहरूको यसरी सेसाई नाग, बिजुली नागहरू यसरी पानीमा सिर्जना भएपछि उहाँहरू यी नाग देवहरूबाट नै प्रथम महामानवको जन्म भएको छ, जो यसरी देखाइएको छ। उहाँलाई भन्छ छिवाहुङ, दिवाहुङ, धिवाहुङ, भाकाहाङ पनि भनिन्छ। उहाँ नै हुनुहुन्छ। यसरी उहाँले देखाउनु भएको छ महाशक्ति हुनुहुन्छ, जो नागको छोरा, प्रथम छोरा हो। र यहाँनिर बाखाहाङमा, माकाहाङमा भनेको छ यो उहाँले पनि नागकै छोरी, जो चाहिँ पञ्चमुखी नागको छोरी हो, नुरिमाङमाको छोरी हो, नुरिमाङको छोरी हो, नुरिमाङमाको छोरी हो उहाँ चाहिँ। र उहाँ प्रथम संसारको प्रथम महामानवद्वारा उहाँलाई बिहा गरेर यसरी सृष्टिहरू भएको। उहाँबाट नै पारुङ सुम्निमाको, उहाँ दुईजनाबाट पारुङ सुम्निमा, पारुङको जन्म भएको छ। अनि पारुङको जन्म भए पश्चात चाहिँ यस संसारमा 9 लाख किराँतहरूको यो संसारमा यसरी सृजना हुँदै हुँदै बढ्दै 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 गएको कथाहरू छ। पछिबाट सम्पूर्ण कथाहरू वेदमा लेखिएको छ। यहाँनिर तपाईँलाई छोटकरीमा बताउने प्रयास गरेको छु। यसरी पानी जलमय भएपछि चाहिँ कैयौँ वर्ष पानीभित्रको सृष्टि भइसकेपछि चाहिँ यसरी यी महामानवहरू चाहिँ बाहिर निक्लिएको छ, जहाँबाट चाहिँ जमिनहरूको सिर्जना गरेको छ। जमिनहरू सिर्जना गर्नुको लागि हिमालयमा हिउँको थाक अनि ठुल्ठुला ठुला मुसाहरू सिर्जना गरेर ती जमिनहरू छेडेर चाहिँ त्यो पानीलाई, जो माथि पृथ्वीको माथिल्लो भागमा भएको पानीहरूलाई सोचाएर भित्र महासागरहरूमा लाने काम गरेर माथिल्लो स्तर जमिनहरू देख्ने देखाउँदै, हिमालहरू देख्दै, जमिन पहाड पर्वतहरू मधेसहरू देख्दै देख्दै सिर्जना हुँदै हुँदै गएपछि चाहिँ यी महामानवहरू चाहिँ संसारमा आएर उहाँकै छोरा पारुङले चाहिँ सुम्निमालाई बिहा गरिवरी यसरी पारुङ सुम्निमाको बाट हामीहरू यसरी फैलिँदै फैलिँदै गएका छौँ। र उहाँ महामानवको नै अर्धाङ्गिनी हुनुहुन्छ। उहाँ तायाहाङमा भन्छ, जो ज्ञानको देवी तायाहाङमा। तायाहाङमा यता चाहिँ तपाईँको उहाँकै अर्धाङ्गिनी हुनुहुन्छ वाइहाङ नारीताङ।
वाइहाङमा चाहिँ काली नागको छोरी एकदमै सुन्दरता भएकोले गर्दाखेरि यी महामानव जगदम्बा छिवाहङले चाहिँ बाहिरी रूपहरूको सुन्दरता देखेर बिहा गरेको भनेर महात्मा जगद्गुरुले कथामा वर्णन गर्नुभएको छ, सृष्टि कथामा। र उहाँ वाइहाङमाको पछिबाट बाखाहाङ छिवाहङसँग चाहिँ कतिवटा ग्रहहरू उहाँहरूको नमिल्दाखेरि छुटानाम भए पश्चात दक्षिण सागरमा गएर उहाँले सृजना गरेको छोरा हो। उहाँ नारीताङ गणेश चाहिँ उहाँले सृजना गौरा माताले आफै एउटा अदृश्य शक्तिले उहाँ आकाशवाणीबाट नै यसरी मिलाएर बना भनेर चाहिँ उहाँले एउटा निसन्तान हुने भएर चाहिँ उहाँले आफै आकाशवाणीको एउटा जुन चाहिँ वचन आए पश्चात चाहिँ उहाँले यसरी सिर्जना गरेको छोरा हो। राम्रै छोरा हो, तर पछिबाट उहाँको शिरहरू काटिएको छ अनि यसरी हात्तीको शिरहरू जोडेको कथाहरू अनि यहाँ लेख्नुभएको छ। छोटो जानकारी तपाईँहरूलाई दिएको छु र सम्पूर्ण जानकारीको लागि तपाईँहरू इच्छुकहरू यहाँ आएर हेर्न सक्नुहुनेछ। धन्यवाद।